फेरि एउटा कुरो चित्त बुझेन साथीहरू मलाई, यो हामी छोरी मान्छेको केही आफ्नो नहुँदो रहेछ। नाम आफ्नो हुन्छ, थर अर्कैको हुन्छ, सिउँदो आफ्नो हुन्छ, सिन्दुर अर्कैको हुन्छ, पेट आफ्नो हुन्छ, बच्चो अर्कैको हुन्छ। हाम्रै शरीरको पाठे घरमा त हाम्रो हक लाग्दैन रहेछ भने हामी हक र अधिकार खोज्न कानुन कानुन धाउँछौँ। हाम्रै शरीरको एउटा पार्ट पार्टको त आफ्नो अधिकार नहुँदो रहेछ भने हामीलाई अन्याय पर भनेर कानुनसँग हात फैलाउँदै जान्छौँ। थुक्क हामी छोरी मान्छेको जिन्दगी केहीमा पनि पो हक लाग्दैन रहेछ। अझ बिहेभन्दा अगाडि माइती घरलाई आफ्नो घर भनेर सम्झेर बसेको हामी बिहे गरेर दिने बित्तिकै कर्म घरलाई आफ्नो घर भनेर जानुपर्छ। कर्म घरबाट लत्याइदियो भने न माइती घरका हुन्छौँ न कर्म घरका हुन्छौँ, कतै न कतै रहेछौँ। हामी छोरी मान्छेको जिन्दगी त नि धिक्कारै छ क्या, धिक्कारै छ। भगवान्ले यो सहनलाई मात्रै छोरी मान्छेलाई यस धरतीमा ल्याइदिएको हो क्या। हामीले जति सहन कसैले सक्छ? त्यसै कारणले हो जस्तो लाग्यो। अधिकार र हक त सबै छोरो मान्छेमा हुँदो रहेछ, हामीमा त ठेङ्गा। राधे राधे।